ल साथीहरू, यो फ्लिप एप भन्ने चाहिँ अमेरिकामा टिकटकको अल्टरनेटिभ एपको रूपमा अहिले काम गर्न खोजिरहेछ। एकजना नुर आघा भन्ने व्यक्तिले चाहिँ 2019 सालदेखि अमेरिकाको क्यालिफोर्नियाबाट सुरु गरेको यो फ्लिप चाहिँ हेर्दा हेर्दै एउटा राम्रो सपिङ नेटवर्कको रूपमा डेभलप भइरहेछ। ई कमर्स, सोसल ई कमर्सको रूपमा अगाडि बढिरहेको एप छ। विशेषतः मान्छे मान्छे बिचमा इन्टरेक्सन गरेर सामान राम्रो छ नराम्रो छ भन्नको लागि भन्दै बनाइएको एप चाहिँ अहिले ई कमर्सको फर्मेटमा गएर यो विशेषतः अमेरिकामा टिकटक बन्द हुने भन्दाखेरि त्यसको एडभान्टेज यसले लिइरहेको छ। यहाँ माथि देखाइएको अकाउन्ट चाहिँ यो मेरो अकाउन्ट हो। मैले पनि फ्लिपमा अकाउन्ट खोलेको छु अहिले। टिकटक चाहिँ यो 10 तारिकमा सर्वोच्च अदालतले बन्द गर्ने भनिदियो भने बन्द हुन सक्छ, अथवा साइलेन्ट बस्यो भने पनि जनवरी 19 तारिकमा चाहिँ टिकटक बन्द हुने भन्ने कुरा छ। यद्यपि राष्ट्रपतिमा निर्वाचित ट्रम्पले 20 तारिकमा पदभार सम्हाल्दैछन्। उनले चाहिँ टिकटकलाई बिस्तारै म हेरेर गर्छु भनेर भनेका छन् होइन, अहिले बन्द गरिहाल्नु के जरुरी भएर भनेर अदालतमा नोट पनि पठाएका छन्। यद्यपि अब कानुनी कुरा पनि हो, संसदको दुई तिहाई मतले चाहिँ बहुमत सांसदहरूद्वारा कानुनै पास भएर जनवरीको 19 तारिकसम्ममा यो टिकटक सेल नगरेदेखि, अमेरिकन कम्पनीलाई सेल नभएदेखि बाइट डान्स कम्पनी चाइनाले चाहिँ अमेरिकन कम्पनीलाई सेल गर्ने अथवा सेलिङको प्रोसेस सुरु नगर्ने हो भने 19 तारिकमा बन्द गर्ने भनेर भनिसकेको कुरा छ। यद्यपि त्यो पनि आफ्नै ठाउँमा छ होइन। अब तपाईँहरूले यहाँ देख्नुभएको अकाउन्ट चाहिँ, यहाँ अहिले देखिरहनु भएको अकाउन्ट चाहिँ नुर आघाको हो, जो चाहिँ यो फ्लिप कम्पनीका CEO हुन्। 1700 समथिङले उनलाई फलो गरेका छन् भने उनले पनि 200 चान्चुनलाई चाहिँ फलो गरेको देखियो होइन। र अब उनी क्यालिफोर्नियामै बसिरहेका एकजना चाहिँ इराकबाट आएका इराकी रिफ्युजी हुन्। अमेरिकाका विभिन्न रिफ्युजी सेन्टरहरूमा बाहिर देशहरूमा पनि बस्दै बस्दै इराकमै जन्मेका र अमेरिकामा अहिले काम गरिरहेका छन्। अब बिलियन्स डलरको कम्पनी बनिसकेको छ फ्लिप अलरेडी होइन। यसमा बिजनेस कम्पनीहरूले पनि रजिस्टर गर्ने काम, अकाउन्ट खोल्ने र यसको बिजनेस फर्मेटबाट फ्रेमवर्क अनुसारबाट चाहिँ दर्ता गर्ने र काम गर्ने सुरु भइरहेछ भने अब कस्टमरहरूले पनि आफ्नो अकाउन्ट बनाउने र इन्जोय गर्ने गरिरहेछन्। कतिपयले चाहिँ यो सोसल एप चलाएको आधारले चाहिँ अर्न गर्ने भनेर पनि भइरहेछ। अब विभिन्न शीर्षकहरू 20-22 वटा जति डिफ्रेन्ट डिसिप्लिनहरूमा, सेक्सनहरूमा चाहिँ यसलाई विभक्त गरिएको छ। पर्फर्मेन्स आर्टहरू भयो, न्युज भ्युजदेखि लिएर बिजनेसका पनि ब्युटी आइटमहरू, होम एन्ड अप्लायन्सेस, विभिन्न विभिन्न कुराहरू यसमा चाहिँ डिफ्रेन्ट टपिक्सहरूमा चाहिँ आफ्नो पोस्ट गर्न सकिन्छ। र धेरै साथीहरूले भन्नुहुन्छ अकाउन्ट चाहिँ कसरी क्रिएट गर्ने भनेर। अकाउन्ट क्रिएट गरेर पनि पोस्ट गर्न जानिएन, कहाँबाट के गर्ने भन्नुभएको छ। त्यो पोस्ट गर्नको लागि चाहिँ तपाईँहरूले एउटा सामान चाहिँ किन्नै पर्छ। त्यो स्टार्ट here भनेर भनेको ठाउँबाट तपाईँहरू स्टार्ट गर्नुहोस्। त्यो पछाडि उसले त्यो सपिङ उसमा पुर्याउँछ, जुन सपिङ मार्केटमा पुर्याउँछ, त्यहाँबाट एउटा सामानलाई पिक गर्नुहोस्। 1-2 डलरको, 3-4 डलरको केही सानोभन्दा सानो सामान लिनुहोस्। त्यसमा तपाईँलाई सर्टेन पर्सेन्ट डिस्काउन्ट पनि हुन्छ। भन्दा 1.5-2 डलरसम्मको एउटा सामान लिनुहोस् तपाईँ। त्यो तपाईँले किनेर कार्टमा हालेर त्यो बाई गर्ने बित्तिकै अनि तपाईँले अकाउन्ट खोल्न पाउनुहुन्छ। तपाईँले तपाईँको फोटो, फोनको एक्सेस अलाउ गर्नुपर्छ। त्यो पछाडि तपाईँ चाहिँ तपाईँको क्यामेरा एक्सेस अलाउ गरेपछि अकाउन्ट खोल्न सक्नुहुन्छ है। एउटा पनि सामान किन्नु भएन भने चाहिँ तपाईँले अकाउन्ट खोल्न सक्नुहुन्न। तर अब फ्लिप एप कति सक्सेसफुल हुन्छ हुँदैन त्यो कुरा भने भोलिका दिनले बताउनेछ। आजको दिनमा चाहिँ यसमा यो टिकटक बन्द हुने भनिसकेपछि भरमार रूपले मान्छेहरू चाहिँ यतातिर पनि अकाउन्ट खोलिरहेका छन्। तपाईँहरूले हाम्रै नेपाली सर्कलका दाजुभाइ दिदीबहिनीहरू पनि अत्यन्तै धेरै सङ्ख्यामा त्यहाँ देख्न सक्नुहुन्छ। ल फेरि पनि यहाँहरूको रेफरेन्सको लागि मैले चाहिँ मेरो अकाउन्ट पनि देखाएँ, हाम्रो यो फ्लिपको चाहिँ CEO को पनि अकाउन्ट देखाइदिएँ मैले होइन। अब मैले CEO लाई भेटेको चाहिँ छैन है, फेरि मैले भर्खरै खाता मात्रै खोलेको हो। अब उनी व्यस्त पनि होलान्, सक्सेसफुल मान्छे पनि होलान् होइन क्यालिफोर्नियामा। अब त्यसले गर्दाखेरि साथीहरू तपाईँहरू पनि हेर्नु होला, इभ्यालुएसन गर्नु होला। यो सामाजिक सञ्जालहरू भनेको कुनै राम्रा हुन्छन्, कुनै नराम्रा हुन्छन्। आफै गएर त्यसको चाहिँ टेस्ट लिने हो कि तपाईँलाई त्यसको फिचरहरू, त्यसको कुराहरू मनपर्छ पर्दैन, हरेक कुराहरू हुन्छ नि त, फरक फरक तरिकाहरू हुन्छ। अनि यसमा चाहिँ स्वाइप गरेको आधारले पनि तपाईँले थोर बहुत कमाइरहन सक्ने भनेको छ। 2-4 डलर किन नहोस् तपाईँलाई पैसा दिने भनेको छ यो एपले। त्यो पनि तपाईँ हेर्नु होला।
होइन, आफू केही नगरे पनि। म इन्ट्रेस्टेड भएको चाहिँ न्युज भ्युजको पनि एउटा सेक्सन राखेको रहेछ, न्युज एन्ड पोडकास्ट भनेर। मैले चाहिँ त्यसैलाई युटिलाइज गर्ने भन्ने सोचाइ गरेको छु यो एपमा है, यदि टिकटक बन्द भएको खण्डमा। Happy flip.